र भोलि तपाईँ
हुन्छ लाग्छ त तपाईँलाई? आयोगले बयान लिन सक्छ, घुन्डु जान्छ या? किनभने अहिले जस्तो परिस्थिति बनेको छ एमालेको महाधिवेशनलाई टार्गेट गरेर हेर्नुहोस् है मनोज सर, महाधिवेशन पछि चाहिँ बयान लिने गरी चाहिँ आयोगको समय थपिँदैछ, नत्र उसले 27 गते भित्रै लिनु पर्थ्यो, उसको समय टियुआर सकिँदैछ।
होइन लिनु पर्यो नि, लिनु पर्यो, सक्ने भन्दा पनि सक्ने यस्तो छ तपाईँको चाहिँ उसको आयोगको तपाईँको म्याद मेरो विचारमा सायद 3 महिना हो होइन।
हो।
अब 3 महिना सकिसकेपछि आयोगले आफ्नो म्यादमा चाहिँ बढाउन सक्छ, बढाउनका लागि सरकारले सिफारिस गर्न सक्छ। त्यो अहिलेसम्म हुँदै आएको स्वाभाविक प्रक्रिया हो। किनभने यो सहकारीमा भएका जुन गमनहरू छ त्यो गमनको छानबिनको लागि सूर्य थापाको नेतृत्वमा बनेको जुन आयोग थियो त्यो आयोगले पनि समयमा काम गर्न नसकेको कारणले गर्दाखेरि केही समय उसले चाहिँ थप मागेको हो होइन। ठिक त्यसै प्रकारले संसदमा कैयौँ समितिहरू बन्छन्, समितिले चाहिँ तोकेको अवधिभित्र काम गर्न सक्दैनन्। काम गर्न नसकेको स्थितिमा उनीहरूले समय चाहिँ थप्ने गरेका छन्। अब अहिले चाहिँ समय थप्नेलाई हामीले अन्यथा तपाईँको चाहिँ भन्न तपाईँको चाहिँ मिलेन। तर आयोगले बोलाएको बेलामा केपी ओली र तपाईँको चाहिँ रमेश लेखक दुइटै जानुपर्छ। कङ्ग्रेसले रमेश लेखक जान हुन्न भनेर कहीँ सार्वजनिक टिका टिप्पणी गरेको मैले सुन्दिनँ। स्वयं गृहमन्त्री भइसकेका रमेश लेखकले पनि आयोगले बोलाएको बेलामा म जान्न भनेर तपाईँले भनेको मैले सुन्दिनँ। त्यो उनीहरूको एक प्रकारले कानुनको राज्यप्रतिको सम्मान हो। जहाँसम्म एमाले र केपी ओलीको कुरा छ त्यो तपाईँ चाहिँ एक प्रकारको बल मिचाइ हो। एउटा कुरा उहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने एमालेहरूले 23 गतेको आन्दोलनमा जुन तपाईँको चाहिँ निहत्ता बालबालिकामाथि जेनजीमाथि जुन कत्लेआम भयो, जुन तपाईँको चाहिँ हत्या भयो, त्यो हत्याका लागि त उनीहरूले गौरीबहादुर कार्कीले बोलाएको आयोगमा त तपाईँको चाहिँ विभिन्न प्रकारका तपाईँको चाहिँ बहानाबाजी गर्लान् वा शक्तिको दम देखाउलान्। भोलि केपी ओली विदेश जानुपर्छ कि पर्दैन? भोलि तपाईँ चाहिँ केपी ओलीलाई मानवता विरुद्धको तपाईँको अदालतमा झिकायो भने के हुन्छ? भागेर गएकी थिइन् त शेख हसिना त। शेख हसिना भागेर गए पनि तपाईँको शेख हसिनालाई मानवता विरुद्धको अपराध गरेको तपाईँको चाहिँ आरोपमा फाँसीको सजाय दिने काम गरेन बङ्गलादेशको सरकारले। त्यसले गर्दाखेरि निहत्ता आफ्नो प्रजातान्त्रिक हक अधिकारका लागि सडकमा आएका जेनजीहरूमाथि राज्यले तपाईँको बल प्रयोग गर्दाखेरि म चाहिँ आयोगमा चाहिँ जान्न भनेर उहाँले भने पनि भोलि अन्तर्राष्ट्रिय रूपमा उहाँले के गर्नुहुन्छ नि? अन्तर्राष्ट्रिय रूपमा उहाँले क्षम्य हुन्छ कि हुन्न त्यो कुरा हो। त्यसैले गर्दाखेरि एमालेका मान्छेलाई बुद्धि छ भने मलाई के लाग्छ भने उहाँहरूले त्यो आयोगमा जान पर्छ तपाईँको ओलीले र बयान दिनुपर्छ। त्यो त भन्दै आएका छन् त मैले आदेश दिएको होइन भनेर।